गठबन्धन सरकार अनुत्तरदायी र गैरजिम्मेवार भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। वर्तमान सरकार स्वेच्छाचारी, विकास विरोधी रहेको जिकिर। नेपालको आर्थिक वृद्धि 3.9% हुने विश्व बैंकको प्रक्षेपण। सरकारले भने यो आर्थिक वर्षमा 6%को आर्थिक वृद्धि हुने अपेक्षा। वर्षामा नियमित कक्षा सञ्चालनको माग गरेपछि विद्यार्थी नै थुनामा परेको घटना सार्वजनिक। पशु विज्ञान र कृषि संकायको कक्षा सञ्चालनको माग गर्दा विद्यालयका शिक्षकहरूले नै विद्यार्थीहरूलाई थुने। शान्ति प्रक्रियाका बाँकी काम छिटो सम्पन्न गर्न प्रधानमन्त्री दाहाल तयार नभएको प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीको दावी। फागुन 1 गते जनयुद्धका नाममा दिइएको बिदा दिने निर्णय फिर्ता नलिए त्यस विरुद्ध कदम चाल्ने चेतावनी। नेपालगञ्ज उपमहानगरपालिकामा मंगलबारदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी। सामाजिक र धार्मिक सद्भाव भड्किने संकेत देखिएको प्रशासनको भनाई। नेपालगञ्जमा कर्फ्यूको आदेश जारी भए पनि प्रशासनको आदेश उल्लङ्घन गर्दै स्थानीयको प्रदर्शन अवज्ञा गर्दै बीपी चोकमा भेला भएका हिन्दूवादीहरूको टायर बालेर प्रदर्शन तितरबितर पार्न प्रहरीको हवाई फायर। दोलखामा बरामद गरेको 11 किलो सुन प्रकरणमा चिनिया नागरिकसहित थप 3 जना पक्राउ। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय दोलखामा बुझाइयो। राजस्व सङ्कलन कम गर्नुको कारणबारे अर्थमन्त्रीले जवाफ दिनुपर्ने पूर्व अर्थमन्त्री एवं एमाले नेता विष्णु पौडेलको माग। सरकारले राजस्व सङ्कलनमा सुधार गर्न नसकेको आरोप। इन्जिनियरिङको स्नातक तहको शुल्क नबढ्ने, आगामी असोज 22 गतेदेखि प्रवेश परीक्षा हुने। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थान आइओईले यो शैक्षिक वर्षमा पुरानै शुल्कमा भर्ना लिने। सरकारले ल्याउन लागेको सङ्घीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीहरूले सुरु गरेको आन्दोलनलाई मङ्गलबार पनि निरन्तरता। सङ्घीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको आरोप। नेपाल भ्रमणमा रहेकी अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी प्रमुख कार्यकारी अधिकृत सीईओ एलिस अलब्राइट र प्रधानमन्त्री पुष्पकमल दाहालबीच भेटवार्ता। एमसीसी परियोजना कार्यान्वयनबारे छलफल। एमाले कोशी प्रदेश कमिटी अध्यक्षमा घनश्याम खतिवडा निर्वाचित। प्रत्याशी विनोद ढकाललाई 82 मतान्तरले हराउँदै 512 मतसहित खतिवडा विजयी। अमेरिका र चीन भ्रमणबारे पार्टीको पदाधिकारी बैठकलाई प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ब्रिफिङ। दुवै देशको भ्रमण उपलब्धिमूलक भएको र कूटनीतिक सम्बन्धमा नयाँ आयाम थपिएको धारणा। एमाले कर्णाली प्रदेश कमिटी अध्यक्षमा सल्यानका गुलाबजङ शाह निर्वाचित। 369 मतसहित शाहले हराए कालीकोटका मिनबहादुर शाहीलाई। काठमाडौँको न्यू रोडमा इन्द्रजात्रा हेर्न गएका एक युवकको धारिलो हतियार प्रहार गरी हत्या। ओखलढुङ्गाको लिखु गाउँपालिका 4 का 17 वर्षीय शनि कार्कीको मृत्यु भएको प्रहरीद्वारा जानकारी। झन्डै 10,000 किशोरीले लगाए पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप। गत भदौ 27 गतेदेखि सञ्चालन गरिएको अभियानमा लक्ष्य अनुसार नै किशोरीहरू सहभागी भएको स्वास्थ्य सेवा विभागको भनाई। राजस्व अनुसन्धान विभागले अवैध कारोबार गर्ने 4 जना विरुद्ध 15 करोड रुपैयाँभन्दा बढी बिगो कायम गरी मुद्दा दर्ता। विदेशी विनिमय अपचलन गरी अवैध कारोबार गरेको आरोपमा मुद्दा दर्ता गरेको भनाई। कक्षा 10 को वार्षिक परीक्षा एसईई चैत पहिलो सातादेखि हुने राष्ट्रिय परीक्षा बोर्डको जानकारी। माध्यमिक तहको वार्षिक कार्यतालिका अनुसार कक्षा 12 को परीक्षा भने वैशाख दोस्रो साता। नदीजन्य पदार्थको अवैध रूपमा उत्खनन गर्नेलाई कञ्चनपुरको कृष्णपुर नगरपालिकाले जरिवाना गर्ने। गिट्टी, ढुङ्गा, माटो, बालुवाको अवैध उत्खनन गर्ने र बिक्री वितरण गर्ने दुवैलाई 50,000 रुपैयाँ जरिवाना गर्ने तयारी। पहिरोका कारण मुस्ताङलाई जोड्ने राष्ट्रिय राजमार्ग बेनी जोमसोम सडक खण्ड गैरातीदेखि नै अवरुद्ध। म्याग्दी खण्डमा पर्ने सो सडक खण्डका विभिन्न 4 ठाउँमा सडक अवरुद्ध हुँदा यातायात आवागमन ठप्प। सामाजिक सञ्जाल टिकटकको दुरुपयोग बढ्दै। मानव बेचबिखनको माध्यम बन्दै टिकटक सामाजिक सञ्जालको प्रयोग बढेसँगै सहरकै शिक्षित महिला पनि बेचबिखनको जोखिममा। सुनको भाउ मङ्गलबार पनि घट्यो। 1300 रुपैयाँले घटेर सुन तोलाको 1,06,600 रुपैयाँमा कारोबार। मुलुकलाई औद्योगिकरणमा लैजान थप लगानी आवश्यक रहेकोमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जोड। यसका लागि राष्ट्रिय पुँजी सञ्चय गर्नुपर्ने उल्लेख। चीनबाट रकम लिएको आरोपमा भारतीय पत्रकारहरूको घरमा प्रहरीको छापा। अनलाइन पत्रिका न्युज क्लिकका कम्तीमा 30 पत्रकारहरूका घरमा दिल्ली पुलिसको छापा, 3 पत्रकार नियन्त्रणमा। एसियाली खेलकुद अन्तर्गत क्रिकेटको क्वार्टर फाइनल खेलमा नेपाल भारतसँग 23 रनले पराजित। यो हारसँग नेपाल प्रतियोगिताबाटै बाहिरियो।